अनि यसरी सोसियल मिडियामा आएर कहिले पनि राजनीति हुँदैन। राजनीति गर्ने हो भने जनताको घरमा पुग्नुपर्छ। सोसियल मिडियामा बोलेर अनि तपाईँको आइतबार सोसियल मिडियामा लाइभ हालेर बोल्दैन, हुँदैन। नत्र भनेदेखि त आर्टिस्टहरूले त कति हो कति भोट पाउँथ्यो त होइन, त्यही आर्टिस्ट भोटमा उठ्दा हार्छ त। अन्त उसको सोसियल मिडियाको फलोवर हेऱ्यो भने त लाखै छ नि, तर भोट हार्यो भने ल भन्नुहोस्, भोट गऱ्यो भने त जान्नु हुँदैन। राजनीति भनेको त सेवाको काम हो, सेवा गर्नुपर्छ, जनतासँग भिज्नुपर्छ, अगाडि जानुपर्छ। यही म हाम्रो सोकल अपोजिसनलाई म सुझाव पनि दिन चाहन्छु। बरु तपाईँहरू याद गरेर कसरी तपाईँहरूको मान्छेले छोड्दैछ दिनु, प्रेसिडेन्टले त छोड्यो भने अब प्रेसिडेन्टले छोडेको पार्टी चाहिँ कस्तो होला लु भन्नुहोस् त। किन छोड्यो? केही कारण खामिया छ त छोड्यो, नभए त प्रेसिडेन्ट त केही हुने भए त प्रेसिडेन्ट बसिबस्छ नि त, हो कि होइन लु भन्नुहोस् त। त्यसले गर्दा यो कुरा विचार गर्नुहोस्। हामी चाहिँ जनताको सुविधाको निम्ति जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हामी गर्छौँ।
अस्ति अब मुख्यमन्त्रीको पनि सुझाव आएको छ हामीलाई हगि, र उहाँ पार्टी उहाँ सिनियर पनि हो र म उहाँलाई सिनियर पनि मान्छु र म इज्जत पनि गर्छु कतिवटा कुरा। अनि उहाँले एउटा दिएको सुझाव चाहिँ मलाई साह्रै मन पर्यो र अवश्य पनि यो सुझावलाई हामी पुरा गर्नेछौँ। उहाँले के भन्नुभएको छ भने विपक्षीहरू त सबको घर घरमा जानु, घरको दुःख सुख कस्तो छ बुझ्नु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो सुझाव तपाईँको है म तपाईँको यो सुझावलाई म सम्मान गर्छु र अवश्य पनि सिटिजन एक्सन पार्टीले तपाईँ यो सुझावलाई हामी पुरा गर्नेछौँ, है सुझावलाई मान्नेछौँ। तर तपाईँलाई पनि एउटा अनुरोध छ, हामी जुन चाहिँ घरमा जान्छौँ उहाँकोलाई भिक्टिमाइज नगरिदिनु होला। उहाँले पाउनुपर्ने गरिब आवास योजनाको नामबाट उसलाई डिलिट नाम नहटाइदिनु होला। त्यो परिवारले पाउँदै आमा योजना नकाटिदिनु होला। त्यो परिवारको कोही सदस्य वान फ्यामिली वान जबमा सानो नोकरी गर्दैछ भने उहाँलाई टर्मिनेट नगरिदिनु होला। अनि त्यो परिवारको सदस्यले चामल पाउँदैछन् चामल नकाटिदिनु होला। अनि धम्काएर है वरिपरि कार्यकर्ता लगाएर धम्काउने कामहरू नगरिदिनु होला। हामी अवश्य पनि जानेछौँ, सबको घर घरमा जानेछौँ कि।